परिचय नहुँदा कति पीडा हुँदो रहेछ।
नागरिकता छैन सर। साथी कहाँ म केही पनि छैन सर।
के रे, के बाबु?
सब साथीहरू कहाँ पुगिसकेको छन्, मेरो केही पनि छैन। एउटा कमाएर राख्ने पैसा राख्ने ठाउँ पनि छैन सर।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै दुःखद खबर छ। हामीले बारम्बार भन्ने गरेका छौँ, परिचय बिन हुनुको पीडा बेग्लै छ। आज यही पीडा दुईजना भाइहरूले बेहोर्नु भएको छ। उहाँहरूको परिवारका बारेमा केही थाहा छैन। आफूलाई जन्म दिने बुवाको घर कहाँ हो, आफ्नो आमा कहाँ हो, के हो थाहा छैन। पहिले आमाले छोडेर सम्पर्कविहीन हुनुभयो, अनि बुवाले जहाँ काम गर्नुहुन्थ्यो त्यहीँ उहाँहरू जन्मिनुभयो अथवा त्यहीँ बस्नुभयो। त्यसपछि बुवा पनि बित्नुभयो। बितिसकेपछि आजका दिनसम्म उहाँको परिचय केही पनि बन्न सकेन। परिचय बनाउन उहाँहरू केही ठाउँ पुग्नुभयो, केही निकायहरू पुग्नुभयो, तर पनि अहिलेसम्म उहाँहरूले प्रमाण पाउन सक्नु भएको छैन। र हामी हार खायौँ, हामी हात्यौँ, हामी यही देशका नागरिक हौँ। हामी यही देशका नागरिक हुँदै गर्दा पनि परिचय नपाउनु यो विडम्बना हो, पीडा हो। कतैबाट केही गरिदिन सक्नुहुन्छ र भनेर आउनु भएको छ। यसको वास्तविक घटना के छ, म तपाईँहरू संसारभरि रहेका नेपालीहरूलाई सम्प्रेषण गर्न आएको छु। दुईजना भाइहरू हेर्दा यो उमेरको हुनुहुन्छ, तर उहाँहरूसँग यो देशको आज परिचय छैन, यो देशको नागरिकता छैन। यही देशमा जन्मिएर पनि अनागरिक भएर बाँच्नुको पीडा उहाँहरूले भोग्नु भएको छ। यो कृष्ण बस्नेत भाइको जस्तै घटना हो। बुवाले ल्याएर छोडिदिनु भयो बजारमा, त्यसपछि बुवा सम्पर्कविहीन हुनुभयो, आमा पहिल्यै छोडेर जानुभयो र ऊ कृष्णको बुवाको नाम त थाहा छ, तर उसको घर कहाँ हो थाहा भएन। त्यस्तै उहाँहरूको पनि बुवा त्यहाँ बित्नुभयो भन्ने थाहा छ, तर बुवाको घर कहाँ हो थाहा भएन। नमस्कार है, हजुरको नाम के हो?
हजुर नमस्कार, मेरो प्रमोद कार्की।
प्रमोद कार्की। प्रमोद कार्की भन्ने नाम त हो।
हजुर हजुर, नाम चाहिँ हो।
हजुर कहाँ जन्मिनु भएको?
म गैँडाकोट रजर।
गैँडाकोट। यहीँ गैँडाकोट कहाँ?
हजुर, रजरमा।
रजरमा।
हजुर
यहीँ नै जन्मिनु भएको गैँडाकोटमा।
हजुर हजुर।
बुवाको नाम राजकुमार कार्की हो होइन के हो?
बुवाको नाम राजकुमार कार्की भने अब उहाँले त्यही भन्नुभएको थियो कि अरे, अब त्यही हो भने त्यही हो त्यो।
ए, राजकुमार कार्की हो भन्नुभएको थियो।
हजुर, मेरो नाम यो हो भनेर भन्नुभएको थियो।
बुवालाई अलिअलि देखेको याद छ?
देखेको त याद छ बुवालाई त,
बुवाले मेरो घर यहाँ हो, मेरा दाजुभाइ, ठुलो बुवा, काकाबा, हजुरबाहरूको बारेमा केही भन्नुभयो नि तपाईँहरूलाई?
त्यो चाहिँ भन्नु भएन।
थाहा नै छैन तपाईँहरूलाई?
त्यो त थाहा छैन त्यो त।
के थाहा छ? केही थाहा छैन, परिचय छैन।
परिचय त छैन बुवाको त,
अनि हजुरको पनि परिचय त बनेन।
मेरो पनि बनेन,
के भन्न चाहनुहुन्छ? सबैले हेर्नु भएको छ, आज परिचय नपाउँदाको पीडा छ। हजुरबा हजुरआमाको नाम केही थाहा छ?
केही पनि थाहा छैन।
केही थाहा छैन। बागलुङ रे, गुल्मी रे, स्याङ्जा रे कतै भनेको सुन्नुहुन्थ्यो घर, केही थाहा पाउनुभयो?
खै कहिले कता भन्ने कहिले कता भन्ने गर्नुहुन्थ्यो के अरे, कहिले यता धरान भन्ने, कहिले यता भन्ने, कहिले उता भन्ने गर्नुहुन्थ्यो। अब ठेगानै भन्नु भएन कहिले।
अहिले कहाँ बस्नुहुन्छ तपाईँ?
अहिले गैँडाकोट, अहिले म 25।
कति वर्षको पुग्नुभयो? 25।
हजुर, 8 नम्बर, काङ्ग्रेसको 8 नम्बरबाट।
गैँडाकोट कहाँ बस्नुहुन्छ? 8 नम्बर वडा बस्नुहुन्छ। काङ्ग्रेस चोक 8 नम्बर वडामा बस्नुहुन्छ।
हजुर,
कसको घर बस्नुहुन्थ्यो तपाईँहरू?
रिखीराम ढकाल।
रिखीराम ढकाल।
हजुर, उहाँ गाई प्लान गर्नुहुन्छ, गाई पशु प्लान गर्नुहुन्छ।
उहाँ के गर्नुहुन्छ? ए, गाई प्लान्ट, त्यही काम गर्नुभयो के हो?
म त्यहीँ बस्नुहुन्थ्यो।
तपाईँको बुवा त्यही काम गर्न बस्नुहुन्थ्यो पहिला? अनि रिखीराम ढकाल बुवालाई तपाईँको बुवाको बारेमा केही जानकारी रहन्छ?
खै यस्तै भन्थ्यो उस्तै भन्थ्यो भनेर हिँड्नुहुन्थ्यो के अरे।
उहाँले पनि त बनाउन खोज्नुभयो होला, रिखीराम ढकाल बुवाले पनि त बुझ्न खोज्नुभयो होला।
बुझ्न त खोज्नु भएको थियो रहेछ के अरे, खै कहिले के गरिदिन्छु भन्छ, कहिले के गरिदिन्छु, पैसा दिएर पठाए आउँदैन भन्ने के भन्ने हिँडिदिने गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो।
म रिखीराम ढकाललाई पनि भेट्छु, यो घटनाको बारेमा उहाँसँग पनि बुझ्छु।
हस् हुन्छ।
तपाईँको नाम के हो?
प्रकाश कार्की।
प्रकाश कार्की।
हजुर
हजुर दाजुभाइ, आफ्नै दाजुभाइ, एउटै आमाको?
हजुर, दाजुभाइ, आफ्नै दाजुभाइ, एउटै आमाको भनेर त्यतिसम्म मलाई थाहा छ। तब आमै देखेको छैन, अब के थाहा त, त्यो त केही आमा देखेको छैन, बा देखे हो, बाबा देखे, आमा देखेको छैन।
आमा देख्नु भएको छैन, बा देखा हो। बा बितेको पनि याद छ?
अस्ति भर्खर बित्नुभयो 77 सालमा।
77 सालमा बित्नुभयो।
हजुर,
अनि त्यति बेलासम्म तपाईँहरूले कागजपत्र बनाउन किन नखोजा त?
त्यतिखेर हामीलाई अब अलिक सानो सानो हामी यताउता हिँड्ने खेल्ने, अब त्यतिखेर मतलब थिएन, हामीलाई केही थाहै थिएन। र अब बुवा बित्दै जानुभयो, त्यसपछि अब बुवा बित्दै गइसकेपछि नागरिकता चाहिँदो रहेछ भने बल्ल थाहा पाइयो। बल्ल थाहा पाइसकेपछि अब कसरी बनाउने भन्दाखेरि अब थाहै छैन बाबाको परिचय, अब कसरी बनाउने कसरी भनेर गरेको अहिलेसम्म बनेको छैन, केही पनि छैन।
केही पनि छैन। धेरै ठाउँ पुग्नुभयो, दुःख पाइयो।
धेरै ठाउँ पुगियो सर, दुःख पाइयो, धेरै दुःख पाइयो सर।
परिचय नहुँदा कति पीडा हुँदो रहेछ।
नागरिकता छैन सर। साथी कहाँ म केही पनि छैन सर।
के रे, के बाबु?
सब साथीहरू कहाँ पुगिसकेको छन्, मेरो केही पनि छैन। एउटा कमाएर राख्ने पैसा राख्ने ठाउँ पनि छैन सर। केही पनि छैन, नागरिकतै छैन सर। जसरी हुन्छ बनाइदिनु पर्यो।
आज यो उमेरका दुई दाजुभाइ, आज बुवा त्यही घर काम गर्नुहुन्थ्यो, बुवा 77 सालमा बित्नुभयो, त्यति बेलासम्म उहाँहरू अब ठिकै छन् त भन्ने हिसाबले चलिरहनु भयो। तर जब बुवा पनि बित्नुभयो, उमेर त बढ्दै गयो, उमेरका इच्छा आफ्ना चाहनाहरू पनि बढ्दै गए, केही गरौँ भन्ने हुटुटी बढ्यो। हिजो बुवाले दुई चार पैसा कमाउनु भएको थियो, त्यतै चलाएको थियो, अहिले कमाउने जिम्मेवारी थपियो जब परिचय छैन। आज आँखाभरि आँसु लिएर यो उमेरका युवाहरू हिँड्नु परेको छ। यो विडम्बना हो। म सम्बन्धित गैँडाकोट नगरपालिका वडा नम्बर 8सँग बुझ्नेछु, त्यहाँका स्थानीयहरूसँग बुझ्नेछु, रेखीराम ढकाल बुवासँग बुझ्नेछु, यो के हो वास्तवमै उनीहरूको बुवाको परिचय त्यहाँ कसैलाई थाहा छ भनिदिने हो भने हामी त्यही गाउँ जान्छौँ, त्यही गाउँ गएर बुझ्छौँ, खोज्छौँ। होइन भने त्यही वडामा जन्मिएका यी बालबच्चाहरू आजलाई नागरिकता बनाउने जिम्मेवार त्यही वडाको रहन्छ, त्यहीँका स्थानीयहरूको रहन्छ, त्यहीँका नागरिकको रहन्छ। जुन बच्चा 20औँ वर्ष जन्मिएको पनि त्यही हो, 20औँ वर्ष त्यहीँ बसेको छ, उसको आनीबानी ठिक छ भने सम्बन्धित वडाको रोबरमा परिचय बनाइदिन सकिन्छ। त्यस कारणले म बिन्ती गर्छु, यिनीहरूलाई अनागरिक बनाएर आज मर्न बाध्य नबनाऊ, पल पल मर्न बाध्य नबनाऊ। बाँचे पनि मरे जस्तै सरह हो आज डकुमेन्ट नहुनुको पीडा। त्यस कारणले उनीहरूको खुसी खोज्न म सबै निकायलाई रिक्वेस्ट गर्छु, अनुरोध गर्छु, कसैको जीवन सकिन्न। यिनीहरू कुनै देशका नागरिक होइनन्, यिनीहरू अरू देशका नागरिक होइनन्, यही माटोका हुन्, यही नेपालका हुन्, यही ठाउँका हुन्। यिनीहरूलाई नागरिकता बनाइदिँदै गर्दा कसैको जीवन सकिन्न, कसैको भविष्य सकिन्न, कसैको सामाजिक प्रतिष्ठा सकिन्न, बरु सामाजिक प्रतिष्ठा बढ्छ। आज यी व्यवहारिक बच्चाहरूको त परिचय बनाइदिएछन् है फलानाले भनेर यो समाजले गौरव गर्छ। त्यस कारणले हामी मर्छौँ पक्का पक्की हो, हाम्रो कर्म बाँच्छ, यो कर्म बचाउनु जरुरी छ। यिनीहरूलाई आज हामीले व्यवहारिक रूपमा यत्तिकै छोडिदिने हो भने भोलि कोही न कोही त विवाह होला, ती बच्चा जन्मेलान्, फेरि ती बच्चा पनि त यसरी नै आज नागरिकता विहीन भन्छन्, यिनीहरूको जीवनको बाटो रोकिन्छ। म बिन्ती गर्छु, गैँडाकोट नगरपालिका वडा नम्बर 8 वासी यिनीहरूलाई चिन्ने जान्ने त्यहाँका अग्रज सामाजिक व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू, समाजका अगुवाहरू सबैलाई मेरो अनुरोध, यो मानवताको कर्ममा साथ दिनुहोस्। हामीले प्रयास गर्छौँ, बाचा भयो तिम्रो परिचय बनाएर छोड्छु, ढुक्क हुनुहोस्। टाइम लाग्ला, 1 महिना लाग्ला, 2 महिना लाग्ला, आज तिमीहरू यो उमेरसम्म त परिचय पाएनौ, तर बाचा गर्छु कि म बनाएर छोड्छु। जसरी हुन्छ म लागिसकेपछि छोड्दिनँ, कम्प्लिट गर्छु, नआत्तिनु। तिमीहरूको लागि तिमीहरूको खुसी खोज्न म सबैसँग सल्लाह गर्छु, त्यहाँका जनप्रतिनिधिहरूसँग सल्लाह गर्छु, स्थानीयहरूसँग सल्लाह गर्छु, त्यहाँका अभिभावकहरूसँग सल्लाह गर्छु। कतै तिम्रो बुवाको परिवार भेटिने अवस्था हो भने म त्यता खोज्न पनि प्रयत्न गर्छु। यदि परिवारै भेटिएको खण्डमा त बुवाकै आज आधारमा नागरिकता बनाउन पाइयो, यदि होइन भने तिमीहरूको त कोही पनि छैन नि त। नभइसकेपछि एउटा व्यवहारिसीको तर्फबाट बन्छ भने व्यवहारिसीको तर्फबाट बनाउला, होइन भने ऋषिराम ढकाल बुवाकोमा बसिरहेको यत्रो लामो समय भएर रहेछ, कतै उहाँकाबाट बन्ने हो भने पनि बुझौँला। जे होस् परिचय बन्नु पर्यो है।
हजुर बन्न।
यही नै हो। सबैले साथ दिनुहोला, सबैले यो घटनालाई मनदेखि आफ्नो सम्झिनुहोला र कोही गाउँघर टोलमा एउटा बालबच्चाहरू व्यवहारिक भएर बसिरहेका छन् भने सम्झिनुहोला। यो राज्यका निकायहरूमा ढोका ढकढकाएर परिचय बनाउने यात्रामा हामी एउटा भागबाट सहभागिता जनाउँछौँ, अरू भागमा तपाईँहरूको साथ चाहिन्छ। यति हो। हजुरहरूलाई नआत्तिन आग्रह गर्छु। मलाई तपाईँहरूले अब केही दिन समय दिनुपर्छ, म तपाईँहरूलाई लिएर हिँड्छु है त। यो मास सबैसम्म प्रवाह होस्।